नमस्कार, कार्यक्रम प्राइम एजुकेसनमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकबिन, कार्यक्रम प्राइम एजुकेसनमा हामी समग्र शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। सोही क्रममा आज पनि उपस्थित भएका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुहुन्छ शिक्षाविद बिद्यानाथ कोइराला। उहाँसँग लामो समयदेखि यो शिक्षा क्षेत्रमा काम गर्दै आउनुभएको अनुभवको बारेमा पनि आज हामी कुराकानी गर्नेछौँ र यसका साथसाथै पछिल्लो समय शिक्षा क्षेत्रमा देखिएका विभिन्न समस्या र यी समस्या कसरी उत्पन्न भए र यी समस्या समाधान गर्न अब कसको भूमिका कस्तो रहन्छ, यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकठाक।
अब लामो समयदेखि नेपालको शिक्षा क्षेत्रमा काम गर्दै हुनुहुन्छ र विभिन्न समयमा हुने गरेका विभिन्न घटनाहरूलाई यहाँले हेर्दै आउनु भएको छ। पछिल्लो समय हामीले हेर्ने भने शिक्षकहरू आन्दोलनमा, विद्यार्थीहरू आन्दोलनमा, कहिले टियुमा तालाबन्दी, कहिले शिक्षकमाथि कुटपिट र दुर्व्यवहार, कहिले विद्यार्थीमाथि कुटपिटका घटनाहरू, यस्ता विभिन्न खालका घटनाहरू चाहिँ हामीले हेर्दै आएका छौँ र देख्दै आएका छौँ, कतिले भोग्दै आउनु भएको छ। यी खालका घटनाहरू पछिल्लो समय बढ्नुको कारण के हो, अथवा यो पछिल्लो समय घटनाहरू यस्ता बढ्न थालेका हुन्, अथवा पहिला पनि हुन्थे, पहिला चाहिँ देखिँदैनथे, अहिले चाहिँ धेरै देखिन थालेका हुन्, अथवा के हो दृष्टान्त, यहाँले कसरी हेर्नु भएको छ?
दुई तिनवटा आँखाबाट हेर्नुपर्छ। एउटा चाहिँ दलीयताको उद्दण्डता सधैँ धेरै भयो। त्यो भनेको के हो भने दलहरूले उनीहरूलाई अनियन्त्रित भिडको रूपमा विकसित गरे।
यो समग्र शिक्षामा लाग्नुभएका जुनसुकै क्षेत्रमा, जुनसुकै विधामा लाग्नुभएका व्यक्तिहरूमाथि,
विद्यार्थीहरूलाई भनौँ, किनभने उनीहरूले मुड्की ठटाएर पैसा माग्दाखेरि पनि दलहरू चुपचाप लागेर बसिरहे। उनले कुनै बदमासी गरे भने पनि आफ्नो दलको मान्छेहरूप्रति हाम्रो जिम्मेवारी छ भनेर सामूहिक रूपमा जिम्मेवारी लिएनन्। त्यसपछि दोस्रो कुरो के रहेछ भने युवाहरूले के बुझेछन् भनेर भनेदेखि मेरो जिम्मेवारी यो हो भनेर बुझेनछन्। उनले चाहिँ के बुझेछन् भने मेरो अधिकार यो हो मात्रै बुझेछन्। अधिकार बुझ्ने, जिम्मेवारी नबुझ्ने हो त्यो त्यसै उदण्डता हुँदो रहेछ। दोस्रो किसिमको हिसाब हो। तेस्रो अराजकता किन हुन्छ भनेर भनेदेखि विद्यार्थीहरूले जुन पढ्न खोज्छन् त्यो कुरो चाहिँ हामीले दिन रहेनछौँ। विद्यार्थीको दौड अगाडि भयो, शिक्षकको दौड पछाडि रह्यो। अब यो अगाडि र पछाडिको जुन सम्बन्ध मिल्दैन, त्यही कारणले गर्दाखेरि उनीहरू के गर्छन्, खोजेको कुरो पाउँदैनन् अनि हो हल्ला गरिहाल्छन्। त्यो अर्को किसिमको कुरोहरू भयो। अभिभावकको नियन्त्रणमा पनि विद्यार्थीहरू छैनन् अहिले, किनभने अभिभावकले अब पहिले नियन्त्रण गर्थे, अब नियमनको भाषा बोल्न थाले, भाषा फरक भयो। नियमन गर्न तरिका जानेनन्, किनभने नियन्त्रणमुखी सोचबाट आएका नियमन गर्ने तरिका नजानेपछि अनि त्यसै गरेर अभिभावकलाई पनि के भयो भने के गर्ने के नगर्ने अन्यलमा भयो। यो सबैको परिणति यो अराजकताको अवस्था हो भन्ने लाग्छ।
अहिलेको यो अवस्था सृजना भएको छ, जुन खालका घटनाहरू हामीले देख्छौँ, यो सृजना हुनुपर्ने अवस्थामै छ नेपाल? यस्ता खालका घटनाहरू हामीले दैनिक रूपमा भोग्नुपर्ने अवस्थामा हो?
छैन, वास्तवमा एकदमै ठिक भन्नुभयो। वास्तवमा के जस्तो मलाई चाहिँ के लाग्छ भनेदेखि नि युवामा ऊर्जा छ, ऊर्जालाई सदुपयोग कसरी गर्ने भन्ने चिन्तन हामीसँग भएन। उसले के खोज्यो भनेर भनेदेखि ऊ चाहिँ नि म कमाउन पनि चाहन्छु, रमाउन पनि चाहन्छु, जमाउन पनि चाहन्छु। उसले तिनटै कुरा खोज्यो, पढ्न पनि चाहन्छु।
पढ्न पनि चाहन्छु सँगसँगै।
अब भनेपछि उसलाई पढ्नलाई, रमाउनलाई, जमाउनलाई सबै कुरा एकसाथ कसरी दिने, त्यो भनेको के हो भने पढ्नलाई चाहिँ उसले आफ्नो अनुकूलमा पढ्नु पाउने। भनेपछि म घरमा 2 घन्टा मात्रै पढ्छु, ठिक छ, म चाहिँ नि सधैँ स्कुल आउन सक्दिनँ, कलेज जान सक्दिनँ, ठिक छ, केही समस्या भएन। किनभने अब स्कुल कलेज धाउने दिन सिद्धिए, अब सकिसक्यो। अब त के हुनु पर्ने, विद्यार्थीकोमा स्कुल जानुपर्ने अवस्था आयो, कलेज जानुपर्ने अवस्था हो, विश्वविद्यालय जानुपर्ने अवस्था हो। भनेपछि जहाँ विद्यार्थी छ त्यहाँ कलेज छ भन्ने वा युनिभर्सिटी छ अथवा स्कुल छ भन्ने दिन आए। तर हाम्रो नेतृत्वले त कहिले पनि बुझ्दो रहेनछ। ऊ चाहिँ के गर्दो रहेछ भने यहाँ आउनुपर्छ, यहीँ पढ्नुपर्छ भनेर भन्ने किसिमको भयो। अनि उसले अर्को के खोज्छ त्यो भनेपछि त्यो छोटो अवधि पनि भएन, लचिलोपना पनि भएन। दोस्रो उसले कोर्सहरू मैले खोजेको कोर्स दिनुपर्छ भनेर पनि सोध्दो रहेछ। तर विद्यार्थीले सोचेको कोर्स त विश्वविद्यालय वा स्कुल कलेजले दिन सक्दो रहेनछ। त्यसो हुँदाखेरि के भन्न सक्दो रहेछ हाम्रो प्रणालीका मान्छेहरूले भनेदेखि ठिक छ, त्यसो भए तिमीहरू तिमीहरू मिलेर बनाऊ नि त, एउटा व्यक्तिगत बनाए पनि हुन्छ, तिमी चाहिँ सामूहिक कोर्स बनाए पनि हुन्छ, र तिमीहरूले चाहेको कोर्स बनाऊ, त्यो कोर्स तिमीले चाहिँ पढाउन सके हामी पढाउँला, नसके तिमीलाई एआईले पढाउँछ भन्न त मिल्छ नि त। नभए तिमी चाहिँ कतैतिरबाट अन्तर्राष्ट्रिय शिक्षकहरूसँग पढ्न सक्छौ, किनभने अन्तर्राष्ट्रिय शिक्षक भने त मेरो यो समस्या छ, ल कसले उत्तर दिन्छ भन्यो भने त अन्तर्राष्ट्रिय शिक्षक त हामीसँग हुन्छन्। यो अहिलेको सुविधालाई उपयोग गर्ने चिन्तन हाम्रो नेतृत्वले बनाएनछ। अनि उसले कमाउनलाई पनि खोज्यो, कमाउने भनेको त सिप चाहियो। सिप कहाँबाट सिक्छ भन्दाखेरि हाम्रो मान्छेहरूको चिन्तन अहिले पनि के भएछ, सिप सिकाउने तालिम केन्द्र चाहिन्छ भन्ने भयो। आजैको घटना हेर्नुभयो भने सिटिभिटीले हिजो जाँच लिएर भर्ना गर्थ्यो, आज बिना जाँच भर्ना गर्नुपर्ने अवस्थामा पुग्यो। किन रे भन्दाखेरि तर्क छ, तर्क के भने विद्यार्थी छैन। त्यसो भनिसकेपछि त अब विद्यार्थीले के बुझ्यो, म केन्द्रमा आएर जाँच दिन्न, केन्द्रमा आएर पढ्दिनँ, बरु मलाई युट्युबमा पढ्ने चाहिँ चिजबिज राखिदेऊ, सिप पनि म युट्युबबाटै सिक्छु भन्ने खालको विद्यार्थी जन्मिसक्यो। हाम्रो नेतृत्व के गरिरहेछ, फेरि त्यही किसिमको तरिका गर्छ। अब भनेपछि उसलाई कमाउन उसले जान्दथ्यो, कमाउन पनि के भन्दैन, विकल्प के त भन्यो भने सामान्य ढङ्गबाट हेर्नु हो भने चाइनिजहरूको तरिकालाई हेर्छु, तिनले त्यो मकैको जरा जुन हुन्छ नि, त्यो जरालाई पनि काटकुट पारेर त्यसलाई सफा गरेर झोल बनाएर त्यसको चाहिँ जुस बनाएर त्यसमा के के राखेर सुप बनाएर खाने चलन जति गरे। तिनीहरूको त्यो उसको मकैको जुङ्गाहरूलाई पनि जम्मा पारेर चाहिँ त्यसलाई औषधिको रूपमा चाहिँ चिया भनेर चाहिँ भनेर गर्ने किसिमको तरिका गरे।
प्रयोग गर्ने थालेछ।
मकैको पातलाई पनि वा खोस्टालाई पनि उनीहरूले चाहिँ के गरे भन्दाखेरि यो चाहिँ अनेक सामग्रीहरू उत्पादन गर्न सकिन्छ भन्ने, उनले हर चिज उपयोग योग्य छ भन्ने दृष्टिकोणहरू चाइनिजहरूले बनाए। अब नेपालमा चाहिँ के हो भने त्यो उपयोग छ भनेर भन्ने बुद्धि नै हाल्न सकिएन, बजार छ भन्ने पनि हाल्न सकिएन।
अहिलेको अवस्थामा जुन खालका समस्याहरू यो क्षेत्रमा देखिएका छन्, विशेष गरी विद्यार्थीहरूले चाहिँ निकै समस्या भोग्नु परेको भन्ने खालका गुनासाहरू विद्यार्थी र अभिभावकबाट आउने गरेको छ। विद्यार्थीको जसरी यो मनोबल विकास भइराखेको छ, त्यही अनुरूपले शिक्षकहरूको विकास नभएको अहिलेको अवस्था हेर्दा।
ठिक भन्नुभयो। किन भनेदेखि नि शिक्षकहरू पुरानो ढर्रामा भए, यो प्रविधिले पनि फरक पार्दो रहेछ, पुस्तान्तरले पनि फरक पार्दो रहेछ। किनभने प्रविधि पनि छिटो छिटो गयो, शिक्षक पुरानो भयो, विद्यार्थी अब चाहिँ बिटा पुस्ता, शिक्षक चाहिँ नि यक्स पुस्ता वाइ पुस्ता, पुस्ता नै नमिल्ने किसिमको अवस्था हो। त्यसो भए त शिक्षक अध्यापक भइराख्नुपर्ने, त्यो अध्यापक पनि नभइरहेको अवस्था रहेछ।
अह।
त्यसो भने उसले थाम्नै सकेन कि त्यो गाउँघरको भाषामा भन्ने हो भने गोरु छिटो दौड्ने, हली पछि बस्ने भयो कि।
अह।
त्यसो हुँदाखेरि चाहिँ त्यो हलीले पछि बस्छ, तर त्यो गोरुको दौडमा दौड्न जान्नु पऱ्यो नि त, त्यो दौड्न नजानिसकेपछि त ऊ त पछि पर्ने भयो। त्यसले त्यो खाडल असाध्यै ठुलो भयो। त्यसले त्यो कमाउने सिप विद्यार्थी आफै गर्थ्यो, बजार उसको निम्ति कहाँ भन्न पनि जानिएन। जस्तो अहिले हाम्रा जुन चिन्तनहरू छन्, यो चिन्तन कस्तो भन्दाखेरि गाउँ गाउँ खाली भयो भने कि यो त चिन्तन गर्ने विषयवस्तु नै होइन, त्यो स्वाभाविक हो। किनभने मान्छे हिँडिरहन्छ। चाइनामा घोस्ट सिटी, अमेरिकामा घोस्ट सिटी, भारतमा घोस्ट सिटी।
अह।
अब यति बुझेपछि त के हुन्छ भन्दा नि ए मान्छे त हिँडिरहँदो रहेछ भन्ने त बुझ्नु पर्थ्यो नि। हिँडेपछि त्यो ठाउँ खाली ठाउँलाई चाहिँ के गर्ने, मान्छे छैन, ज्यामी पाइँदैन, यो त होइन नि। बिना ज्यामी हुन सक्ने सिस्नु मात्रै छरिदिए पनि हुन्छ क्या, त्यसलाई ज्यामी पनि चाहिँदैन, त्यो के गर्नु पनि चाहिँदैन। त्यो जम्मै जम्मा पारेर चाहिँ पात टिप्ने मेसिन एउटा राखिदिने हो भने त्यसबाट चाहिँ त्यो निट्टल सुप भनेर चाहिँ अहिले अन्तर्राष्ट्रिय जगतमा बिक्छ। त्यो बिक्छ भन्ने किसिमको चिन्तन पनि हामीले बनाउन सकेनौँ।
अह।
त्यसपछि उत्पादन गरेको चिज किन्ने नै ग्यारेन्टी गर्ने किसिमको व्यवस्था पनि गर्न सकेनौँ। जहाँ ग्यारेन्टी गर्यो त्यहाँ सम्भावना भएको छ।
यी यावत कारणहरूले गर्दाखेरि नै हो पछिल्लो समय विद्यार्थीहरू पलायनको सङ्ख्या बढेको।
पलायन स्वाभाविक हो। पलायनलाई मैले फेरि अर्को ढङ्गले हेर्छु। पलायन भन्नु भनेको म नै सिन्धुलीको दुम्जाबाट यहाँ किन आएँ भनेर मैले मैलाई सोधेँ भने मसँग जवाब छैन, किनभने त्यहाँ नअटाएर आएँ, त्यहाँभन्दा मैले यहाँ सुविधा देखेर आएँ।
अह।
पनि मेरा छोराछोरी विदेश जान खोज्यो भने मैले कसरी नाइ भन्नु होला।
अह।
तर प्रश्न के आउँदो रहेछ भने जसरी म गाउँसँग अहिले पनि जोडिरहेको छु, कसरी म त्यो गाउँको मान्छेसँग कसरी जोडिरहन्छु, त्यो संवेगको मात्रै होइन, विवेकको पनि जोडाइ छ। त्यो भनेको के हो भने कहिले के गर्नुपर्छ, कहिले के गर्नुपर्छ, त्यसो निम्ति म दौडिरहेको हुन्छु। भने त्यसै गरी युरोप अमेरिकामा गएका हाम्रा केटाकेटीहरू वा साउदी अरेबियामा गएका अथवा जापान जहाँतिर गएका विद्यार्थीहरूलाई हामी कसरी जोड्ने त?
नेपालसँग जोड्न चाहिँ सकेका छैनौँ अहिले।
सजिलो थियो। सजिलो कसरी थियो भने त्यहाँ जहाँ पढ्न जान्थे नि त्यो पढ्न जाने कलेज र हाम्रो कलेजको बिचको सहकार्य गरिदिएदेखि त कुरो मिलिगयो, कोर्स त त्यही हुन्थ्यो। हामीसँग पनि क्रेडिट our प्रणाली हो, क्रेडिट आवरले त त्यो मजासँग गर्न दिन्थ्यो। क्रेडिट आवरले यही विषय पढ्नुपर्छ भन्दैन थियो, क्रेडिट आवरको धर्म नै होइन। त्यसको धर्म के हो भने जे विषय पढे पनि यति क्रेडिट our earn गर भन्नु भन्ने हो। एउटा बाटो थियो। अर्को बाटो थियो जस्तो चाइनिजहरूले, इन्डियनहरूले उनीहरूले गरिरहेको डायस्पोरा इन्गेजमेन्ट भनेर चाहिँ भन्ने डिजाइन रहेछ। त्यो डिजाइन भनेको के हो भनेदेखि त्यो विदेशीका मान्छेहरूलाई स्वदेशमा के गरी जोड्ने होला, आर्थिक हिसाबमा कसरी जोड्ने, सामाजिक हिसाबमा कसरी जोड्ने, शैक्षिक हिसाबमा कसरी जोड्ने, उसले योजना बनाउँदो रहेछ। हाम्रो योजना मन्त्रालयमा के अरे योजनालाई एकचोटि हेर्नु हो भने, राष्ट्रिय योजना आयोगका मनुष्यहरूलाई एकचोटि हेर्नु हो भने मलाई त लाज लाग्छ। मैले भन्थेँ लाज लाग्छ भने, किनभनेदेखि त्यो त परिवेश अनुसार सोच्नुपर्ने हो नि।
अह।
अब तिनको बुद्धि ल्याउने कि सिप ल्याउने कि प्रविधि ल्याउने कि पैसो ल्याउने कि मान्छे ल्याउने कि के ल्याउने भन्ने हो नि।
उनीहरूलाई नै फर्काउने कि?
मान्छे फस्ने कुरा पनि म बारम्बार भनिरहेको छु, तर अहिलेसम्म पनि यिनको टाउकोमा आएको छैन। युवाले के खोज्यो भने भोलिपल्टै उसले घर खोज्यो, उसलाई घरै दिए कि बिग्रिन्छ, ल घर तिमीले पायो अरे, ल तिमीलाई घरको निम्ति घर बनाउनु, त्यसो भएदेखि सरकारले बनाओस् नि त घर, नभएदेखि निजीलाई बनाउनु लाउँ नि त। प्रति महिना युवाले तिर्दै जान्छ त आफ्नो तलबबाट, आफ्नो कमाइबाट उसले प्रति महिना 2000 5000 रुपियाँ चाहिँ तिर्ने पर्ने किसिमको हिसाब हो भने त 20 वर्षमा तिर्ला, 30 वर्षमा तिर्ला, कुन गाह्रो काम हो र भने नि। यति गरिदिने हो भने त उसले घर खोजे घर पाउँछ, मोटर खोजे मोटर पाउँछ, ल्यापटप खोजे ल्यापटप पाउँछ, जे जे खोज्छ त्यो
नेपालमा अहिलेको अवस्था हेर्दा चाहिँ यो व्यवस्थापकीय पक्ष चाहिँ अलिकति कमजोर भयो।
कमजोर नै सोचै भएन। मैले सोचै भएन, किन भन्यो भने युवा युरोप अमेरिका गएपछि फस्ने कारण के हो भनेदेखि त्यहाँ बोकाउने ऋण हो। त्यो उनले देखेका छन्। छोराछोरी किन आएनन् भनेर भन्दाखेरि छोराछोरीले ऋण लाग्यो भन्दैनन्, मोर्गेज तिर्न बाँकी छ भन्छन्। अब मोर्गेज भने ऋण हो भनेर भन्ने हाम्रा बाबा मलाई थाहा छैन।
अह।
जसरी चाहिँ हामीले त्यो खोले खायो भनेर भन्दाखेरि बेइज्जत हुन्छ, सुप खायो भने इज्जत आउँछ भने जस्तो मोर्गेज तिर्ने भने त ऋण लाग्यो भने हो। ऋण त उसले कति वर्ष, 60-70 वर्षको उमेर हुन्जेलसम्म तिरिरहेछ।
अह।
अब 60-70 वर्ष भइसकेपछि के लाउने हो यहाँ? अब त्यति बेला फेरि आफ्नो छोराछोरी होला, उनले चाहिँ I can't
त्यति बेलासम्म घर पनि आफ्नो भइसकेको हुन्छ ऋण तिरिसकेर।
भइसक्यो। अनि त अब त्यो तरिका हामीले यहाँ गरिदिने हो भने हाम्रो युवा जाँदैन कि, किनभने अर्को कुरो पनि रहेछ, हाम्रो युवालाई सम्भावना पनि कसैले देखाएन। सामान्य उदाहरण भन्नु छ, आजभोलि जो के भन्छ यो मोरिङ्गा मोरिङ्गा भनेर भन्छौँ नि हामी गाउँघरमा सैजन भन्छौँ, त्यो सैजन वा चाहिँ शीतल चिनी भन्ने चलन चल्ती छ। त्यसको बजार यत्रै ठुलो रहेछ। यहीँ पाल्पाको एकजना मान्छेले के भन्नुभयो भने 75 रुपियाँ किलो त्यसको त्यो पातहरू ल्याइदिनुहोस् म किन्छु भनेर भन्नु, जति ल्याउनुहुन्छ म किन्छु। 75 रुपियाँ उहाँले किलोमा, सोच्नु होला, किलोमा 75मा बिक्छ त्यो पात भनेर। त्यो लाउनलाई केही रहन्छ, एक वर्ष यसो यसो लगाइदियो भने अर्को वर्ष हत्या बलिहाल्दो रहेछ, काटिदियो भने फेरि पलाएर चाहिँ आउँदो रहेछ। यो सम्भावना छ है नेपालमा भन्ने बारेमा पनि हाम्रो नेतृत्वले कहिले पनि भन्दो रहेछ। सम्भावना छैन, विदेश गए मान्छे, देशमा पलायन भयो, अर्थतन्त्र यति गयो। हामी पत्रकारहरूले पनि के भनिरहेको मैले बुझ्दिनँ कहिले काहीँ। त्यो भन्नुपर्ने चिज हो कि होइन थाहा छैन।
अह।
गए बुझेन, सबैले देखाएको छ त, गए त गए, त्यसो भएदेखि फर्काउने के गर्यो, फलानु देशले यसरी फर्कायो तिमी किन नफर्काएको भन्न पाइन्थ्यो होला। सम्भावना नदेखेको हो, सम्भावना त यहाँ छ भनेर भन्न सकिन्थ्यो होला। यही हाम्रो डाँडोमा, यही हाम्रो खोलामा, यही हाम्रो मधेसमा के गर्न सकिन्छ भनेर भन्ने चाहिँ चिन्तन गर्न सकिन्थ्यो होला। यतिसम्म कि त्यो लिचिङबुङ भन्ने चाहिँ उदयपुरमा पर्ने एउटा गाउँपालिका रहेछ, त्यो गाउँपालिकाबाट 6वटा हिमाल देखिन्छ अरे, 6वटा हिमाल दियो देशको। अब 6वटा हिमाल देखिने ठाउँमा अहिलेसम्म केही नै बाटो नै छैन।
अह।
अब त्यहाँ त बाटो बनाउन त रातारात लागिदिनु पर्ने हो नि त,
हामीले अहिलेका युवाहरूलाई चाहिँ सम्भावना देखाउन सकेनौँ, त्यही कारणले पनि हो पछिल्लो समय पलायनको सङ्ख्या बढ्नु।
ठ्याक्कै देखाएनौँ। नेताहरूको अपराध, मैले उहाँहरूले गर्ने अपराध हो भने त म नेताहरूलाई पनि ठाठाडै भन्ने गर्छु। उहाँहरूको अपराध के हो भनेदेखि समस्या मात्रै देखाउने, समाधानको बाटो पनि नभन्ने। अब सायद जानेनन् होला बिचराहरूले, मैले बिचरा भन्छु, बिचराहरूले जानेनन् होला। सम्भावना के छ भनेर भन्छ नि, समाधान के छ भनेर युवालाई सोधे नि हुन्छ, उसले बाटो ल्याउँथ्यो नि त। उसले केही नभए नि एआई चलाउनु जान्दछ नि त अहिले, चलाएपछि त ऊ त खुर्र गरेर संसारभरिको ल्याउँछ त। साउदी अरेबियाले कसरी विकास गर्यो होला, हामी के गर्न सक्छौँ होला, होइन? चाइनाले कसरी गर्यो होला, हामी कसरी सक्छौँ होला? भारत अहिले अब चाहिँ के अरे विश्वस्तरमा आउँदैछ, त्यसैले त्यसले के गर्यो होला, बाहिरिने मान्छेलाई के गर्यो, भित्रको मान्छेलाई के गर्यो, सम्भावना कहाँ देखायो। यो हाम्रा केटाकेटीहरू त मुर्की ठक्का ल यति पैसा दे नत्र तँलाई भनेर भन्ने किसिमको नचाहिने बेइमानीको तरिका त सिकाइयो। अब नेताहरूले सिकाएको हो, किनभने संरक्षण उनले गरिरहे, दलको आबद्धता उनीहरूले मरे छुटाउन चाहेनन्, दलसँग चाहिँ टाँसिरहे। अब यो कुराहरूलाई विदेशमा के गर्छन् त, युरोपमा के गर्छन्, अमेरिकामा, यहीँ पर पनि पर्दैन। प्राइभेट स्कुलमा पढेका केटाकेटीहरूलाई राजनीति this is not my piece of cake भनिहाल्छ केटाकेटीले।
अह।
जबकि त्यही कुरा सरकारी स्कुलमा भयो भने पाँचौँ क्लासदेखि के अरे लाल सलाम हो कि लाल सलाम कि अभिवादन कि जय नेपाल भनेर भनेर भन्नुपर्ने परिस्थितिमा पुरा छन्।
फलानु पार्टीको मान्छे झन्डा बोक्ने। अह। अह।
भनेपछि त यो ढङ्गबाट बुझ्ने हो भने हाम्रो नेतृत्वले व्यवस्थापन पनि जानेन, सम्भावना पनि देखाएन, बजार पनि खोजिदिएन। परिणाम के भयो भनेदेखि युवाहरूले के गरे, ल ल भएन भन्ने। अनि फेरि अब त्यो व्यवस्थापनमा हेर्नु हो भने अर्को पनि अप्ठ्यारो रहेछ। त्यो के हो भनेदेखि नि कि आफ्नो मान्छे चाहिने कि चाहिने दुई चार पैसा दिनुपर्ने, घुस दिनुपर्ने। त्यो त
सक्षम मान्छेलाई राख्न सकिएन।
यति संस्थागत भएछ कि मान्छे जाने बित्तिकै त्यो मनै पराउन्न क्या। युरोप अमेरिकामा गयो भने कति मजा छ भने how can I help you सिधै भन्ने नै उनीहरूले, म कसरी सहयोग गर्नु तपाईँलाई भनेर भन्ने। यहाँ चाहिँ कसरी अड्काउँ भनेर भन्ने। त्यो अड्काउँ भन्ने भनेको त्यो व्यवस्थापनको भाषामा एक सिद्धान्त हो। त्यसलाई चाहिँ सहयोग गरौँ भन्नु त वाइ सिद्धान्त हो नि। त्यो वाइ सिद्धान्त, जेड सिद्धान्त, अब त सिद्धान्तहरू त परिणत भइरहेछ नि त। परिवर्तित सिद्धान्तलाई कसरी उपयोग गर्ने? अब जेड सिद्धान्त भन्नु न, तिमीसँगै बुद्धि छ, खोज के हुनसक्छ। यो किसिमको तरिकाहरू हामीले गर्दै गरेनौँ।
यी किसिमका तरिका अपनाउन नसक्दाखेरि यी यावत समस्याहरू देखा परेका छन्।
ठिक भन्नुभयो,
अब यो सँगै यो पछिल्लो समय चाहिँ शिक्षकहरू फेरि आफ्ना समस्याहरू लिएर लामो समयसम्म आन्दोलन गर्नुभयो, विभिन्न अवधिमा अघिल्लो वर्ष पनि गर्नुभयो, यो वर्ष पनि लगभग एक महिनासम्मको काठमाडौँ केन्द्रित आन्दोलन गर्नुभयो र सरकारसँग सहमति गरेर उहाँहरू घर फर्किएर स्कुल खोल्नुभयो। त्यसपछि असार 15 गते चाहिँ सरकारले ल विधेयक हामी अगाडि बढाउँछौँ संसदबाट भनेर सहमति गरेको, त्यो सहमति अनुसार उहाँहरूको माग पुरा भएन भनेर फेरि अब साउन 21 गतेदेखि चाहिँ आन्दोलनमा जाने भनेर साउन 20 गतेसम्म चाहिँ उहाँहरूले सरकारलाई समय दिनुभएको रहेछ फेरि पनि।
ठिक हो।
अब यो जुन शिक्षकहरूले उठाउनु भएका मागहरू छन् र शिक्षकहरूले हामीले जुन समस्यामा परिराखेका छौँ त्यो समस्या समाधान भएन भने चाहिँ हामी चाहिँ आन्दोलन नै गरिराख्छौँ भनेर उहाँले भन्नुभएको छ। यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ?
राजनीतिज्ञहरू शिक्षकको आन्दोलनमा रमाउनुहुन्छ, मैले उहाँहरूलाई ठुलो दोष लाएँ। शिक्षकहरू राजनीतिक दलसँग बस्दाखेरि मजा मान्नुहुन्छ, मैले शिक्षकलाई पनि गाली गरेँ। दुइटैलाई मैले किन त्यसरी भनेँ भनेदेखि नि मैले बारम्बार शिक्षा मन्त्री हुने मनुष्यहरूलाई मैले बारम्बार के भनिरहेँ भने ए मनुष्यहरू हो, हजुरहरूले सोच्ने दुईटा कुरा सोचिदिए पुग्छ। एउटा, प्रत्येक महिना वा प्रत्येक 2 महिना वा 3 महिनामा शिक्षक सेवा आयोग खुल्छ खुल्छ भन्ने ग्यारेन्टी गरिदिनुहोस्। त्यति गर्न यहाँलाई केही बुद्धि खर्च गर्नु पर्दैन, एउटा निर्णय गरिदिए हुन्छ, त्यो केही गाह्रो छैन। नभए हुँदैन, त्यो खोल्दैन, त्यो के अरे दरखास्त हाल्ने नै छैनन् भने छैनन्, के बिग्रियो, तर त्यो खोल्न त पाइन्छ। एउटा त्यो बाटोबाट त्यसले के गर्थ्यो भन्दाखेरि शिक्षकको माग स्थायी गरेनौँ, 30औँ वर्ष हामी उ गऱ्यौँ, हामी अहिलेसम्म स्थायी हुन पाएनौँ भन्ने मान्छेलाई के हुन्थ्यो भने जाँच देऊ स्थायी हो, जाँच हो त, बरु तिमीलाई उमेरको हद लाउन्न, तिमी 55 वर्ष भयो भने भयो, 60 वर्ष 59 वर्ष भए पनि के मतलब छ नि, दरखास्त हाल, जाँच देऊ, हिम्मत छ पास गरेर आऊ, हिम्मत छैन भने आफू पढ्नको निम्ति बल गर।
त्यो जवाब चाहिँ त्यहीँ भेटिन्थ्यो।
पढ्ने भनेको त खुला विश्वविद्यालय छ, यत्रा विश्वविद्यालयहरू खुलिरहेछन् धमाधम, त्यो खुलेका विश्वविद्यालयहरूलाई खुला मोडबाट चाहिँ शिक्षकलाई अपडेट गर्ने डिजाइन बनाइदिए हुन्छ, किनभने उनीहरू सबैसँग मोबाइल छ। यति मजा कुरा हुँदाखेरि त्यो शिक्षकलाई अद्यावधि गर्ने जाँच दिने एउटा बाटो गरिदिएको भए प्रमोसनको निम्ति चाहिँ उनीहरूले घुँडा दसेर हामीलाई यो दिनुपर्छ ऊ दिनुपर्छ भन्नु पर्दैन थियो, एउटा कुरा सल्टिन्थ्यो। दोस्रो कुरो उनीहरूले सुविधा खोजे, सुविधा अरूभन्दा बढ्ता सुविधा पाइयोस्, हामीलाई पनि यो चाहियो, कर्मचारी सदा चाहियो, यो आदि इत्यादि कुराकानी भने। त्यसको निम्ति अघि मैले भने जस्तो शिक्षकलाई के भन्ने, पालिकालाई आदेश दिए पुग्छ, अहिले केही पर्दैन। पालिकालाई के आदेश दिए हुन्छ भने शिक्षकको तलबबाटै कट्टी हुने गरी, चाहे त्यो अस्थायी होस्, राहत होस्, पिसिएफ होस्, पालिकाले छान्या होस्, प्रदेशले राखेका शिक्षक होस् वा 17 थरी 19 थरी जति थरी भए पनि होस्, उसलाई के भन्नु भने प्रति महिना हजुरकै तलबबाट कट्टी हुने गरी हजुरले खोजे खोजेको चिज दिने, घर चाहिए दिने, मोटर चाहिए दिने, बाइक चाहिए दिने, जे जे चाहिन्छ, ल्यापटप चाहिए दिने, मोबाइल चाहिए दिने, जे जे चाहिन्छ दिने। तर के गर्नुपर्ने, जग्गा चाहिए दिने, तर के गर्ने, तलबबाट कट्टी हुने गरी कति वर्षमा कट्टी हुने यहाँको निर्णय हो भनेपछि उसलाई दबाब पनि हुन्थ्यो, रोकिन्थ्यो पनि। यति दुईवटा काम गरिदिएको भए शिक्षकले आन्दोलन गर्नु पर्दैन थियो। र शिक्षकलाई के भनिदिनु पर्थ्यो भने गुणस्तर भनेको यो हो, यति कुरा जस्तो बागमती प्रदेशको निम्ति हामीले गुणस्तरको मानक बनाएका छौँ अहिले चाहिँ के हो भनेर भन्ने, गुणस्तरको मानक यो हो, यसको ग्यारेन्टी गर्ने काम शिक्षकको हो, शिक्षकको हो, शिक्षकको हो। यति इमान्दारी साथ भनिदियो भनेदेखि के हुन्थ्यो भने शिक्षकले आन्दोलन गर्न पाउने परिस्थिति पनि हुँदैन थियो, गर्नुपर्ने बाध्यात्मक स्थिति पनि हुँदैन थियो। किनभने शिक्षक महासङ्घकै साथीलाई मैले सोधेको थिएँ, के नौटङ्की गरिरह्यो यो सधैँ सधैँ यही किसिमको गर्नु, आन्दोलन आन्दोलन। अहिले निजी विद्यालयमा विद्यार्थी भर्ना बढिसक्यो, अब सरकारी स्कुलमा विद्यार्थी खत्तम भएर चाहिँ गइसके। अब यो स्थितिमा यहाँहरूलाई मान्छन् कि राम्रो गर्ने विद्यालयहरूको राम्रा अभ्यासहरू चाहिँ जम्मा सङ्कलन गरिदिउँ, उनले आफ्नै फेसबुकबाट आफ्नै मोबाइलबाट अपलोड गर्न सक्छन्।
त्यो अपलोड गर्नलाई त केही गाह्रो छैन त, गर्छ त शिक्षकले। मैले गरेको यो राम्रो भनेर चाहिँ प्रणालीमा राखिदिनुहोस् न, त्यो पनि गर्दैनन् भाइ। यदि तिनवटा काम गरिदियो भने एकदमै साफ पुग्छ। हुन त म आशावादी छु, किनभनेदेखि अहिले पान भन्ने यो प्रिन्सिपल एसोसिएसन अफ नेपाल, त्यो पानको नेतृत्व र मिदासको नेतृत्वसँग दुईटासँग बसेर सरसल्लाह गरेर अब शिक्षकले गरेका राम्रा अभ्यासहरू प्रणालीमा हालौँ। हालिसकेपछि के गरौँ भने त्यहाँ नेपालीमा लेखिन्छ, अङ्ग्रेजीमा स्क्रोल पनि गरिदिउँ। त्यति भइसकेपछि त के हुन्छ भने ऊ त अन्तर्राष्ट्रिय जगतको हुन्छ। त्यो ढङ्गले राम्रो गर्नलाई अगाडि ल्याउँ, कमजोरहरूलाई बाटो दिने किसिमको बाटो यसरी जाउँ, स्वतः स्थायी हुन्छ भनेर भन्ने किसिमको कुरा झुट हो भनेर भनौँ ठाडै। किनभने अब बच्चाको निम्ति न्याय गर्नुपर्छ, हजुरको निम्ति न्याय गर्न सकिँदैन भनौँ। त्यति भइसकेपछि त समस्या पनि सल्टिन्थ्यो, शिक्षकले बारम्बार आन्दोलन गर्नु पनि पर्दैन थियो, शिक्षक पनि खुसी हुन्थे। किनभने म शिक्षक महासङ्घको साथीसँग अस्ति केही दिन अगाडि कुरा गरेको थिएँ, यो के गरे शिक्षा ऐन अड्काएर भनेको, हामीले सेवा सुविधा, तपाईँ त शिक्षक ऐन भयो, शिक्षा ऐन भएन त भनेपछि त्यसो भए हाम्रो सेवा सुविधाको निम्ति निजामती कर्मचारी सेवा सुविधा ऐन भने जस्तो गरेर एउटा ऐन बनाइदिनु नि त। उहाँले भनेको कुरा सही थियो। त्यो एउटा छुट्टै बनाइदिएको भएदेखि सरकारले निर्णय गर्न सक्थ्यो।
अब तपाईँले जुन कुरा भन्नुभयो, पछिल्लो समय गुनासो आउने गर्छ कि शिक्षकहरूले चाहिँ जिम्मेवारी पुरा नगर्ने, अधिकार मात्रै खोज्ने खालको वातावरण सृजना भएको छ र शिक्षकहरूका गुनासो तिनै अधिकारमा स्थापित भएका छन् भन्ने कुरा भयो। यहाँले जुन शिक्षक महासङ्घको साथीसँग कुरा गर्दाखेरिको कुरालाई यहाँले जोड्नुभयो, त्यो विषय र यो विषय जोडिएको हो।
हो, एकदम ठिक भन्नुभयो।
उहाँहरूले आफ्नो अधिकार मात्रै खोज्नुभयो, जिम्मेवारी पुरा गर्ने सोच उहाँहरू राख्नु भएन।
सामान्य उदाहरण भन्छु, शिक्षकको कस्तो मजा रहेछ भनेदेखि नि, किन राम्रोसँग पढाएन? दलितहरू छन्, जनजाति छन्, गरिब छन्, बाबुआमा अनपढ छन्, जानकार छैनन्, त्यसैले गर्दा यिनको नतिजा राम्रो आएन। मैले भने कति वर्ष भयो यस्तो थाहा पाएको, के गर्नुभयो? म त्यसको उत्तर खोज्नु हुँदो रहेछ। धेरै विद्यार्थी छन्, त्यसैले गर्दाखेरि गाह्रो भयो। त्यसो भए धेरै विद्यार्थीलाई टुक्रा टुक्रा बनाएर चाहिँ समूह समूह बनाएर पढाउन सकिन्छ नि त, गर्ने हो। प्रविधि लाउन सकिन्छ, मिलाउन सकिन्छ त, सोच्ने हो। कतिलाई इन्टर्न्स गराउन सकिन्छ, विचार गर्ने हो। त्यो त गरेको छैन। थोरै विद्यार्थी छन्, पढाउनै मन लाग्दैन। ए बाबा, जसो भने पनि समस्या समस्या। थोरै विद्यार्थी छन्, पढाउन मन लाग्यो, थोरै विद्यार्थी छन् त अब्बल बनाउनुपर्छ नि, होइन र? थोरै हुँदा पनि समस्या, धेरै हुँदा पनि समस्या, ठिक्क हुँदाखेरि पनि छैन।
धेरै हुँदा पनि समस्या।
त्यसको माने जिम्मेवार शिक्षक हामीले बनाएनौँ। नबनाउनुको पछि, नबन्नुको पछाडि पनि एउटै कारण के हो भने शिक्षकहरू आन्दोलन गर्नुभयो, बहुदल ल्याउनु भयो, गणतन्त्र ल्याउनु भयो, लोकतन्त्र ल्याउनु भयो, के के तन्त्र ल्याउनु भयो, जम्मै तन्त्र ल्याउनु भयो। त्यसको योगदान गरेको कारणले गर्दाखेरि शिक्षकको विरुद्धमा राजनीतिक दलहरू बोल्न चाहन्नन्। उनले गरेको उनको आफ्नो विधान बदल्न चाहन्नन्, तिनको बेइमानी त्यहाँनिर हो। त्यो विधानमा चाहिँ उनले शिक्षक सङ्घ सङ्गठन मञ्च परिषद आफ्नो पार्टीका बनाएका छन्। शिक्षकहरू बिचरा के भन्न बाध्य भएको छन् भन्दा, बिचरा भने मैले, उनीहरू बाध्य के भएको छन्, हामी दलका होइनौँ भन्न बाध्य भएको छन्, तर दलका हुन्। उनीहरू चाहिँ स्पष्टसँग उनीहरूको दलको किन हो भने दलै पछिको शिक्षक सङ्गठन छ, शिक्षक महासङ्घ शिक्षकहरूको सङ्गठन हुँदैन, त्यो शिक्षकका दलहरूको सङ्गठन हुन्छ।
दलहरूको सङ्गठन भयो त्यो।
त्यसो भएको हुनाले यो अप्ठ्यारोलाई चाहिँ चिर्नलाई हामीसँग बाटो के थियो भने, ल पार्टीले विधान परिवर्तन गर्ने, शिक्षक महासङ्घले सो अनुसार शिक्षकहरूलाई सदस्य बनाउने, र शिक्षक भनेको पेसाकर्मी हो, ऊ दलकर्मी होइन। दलकर्मी हो भने दलले भनेको शिक्षा लागू गर्नुपर्ने भनेर भनिदियो भनेदेखि त्यो पनि बाटो निक्लन्छ। त्यसले यो बाटोमा हाम्रो नेतृत्व पनि जाँदो रहेछ, किनभने नेतृत्वको उपल्लो तहमा मैले प्रधानमन्त्री ओलीसँग पनि कुनै बेला त्यसरी न्यु खोजेको छु, प्रचण्डसँग त केही दिन अगाडि ठाडै भनेकै थिएँ, शेरबहादुर देउवालाई मैले भेटेको छैन, तर उहाँहरूको बुद्धिको भाँडो एउटै हो। मैले चाहिँ त्यो बुद्धिको भाँडोमा फरक छ भनेर भन्ने पनि मान्दिनँ, किनभने उहाँहरूलाई त्यो शिक्षकहरू नभए नोट पनि पाइँदैन, भोट पनि पाइँदैन भन्ने उहाँहरूलाई ढुक्क थाहा छ। शिक्षकलाई पनि के थाहा छ भनेदेखि यदि राजनीतिक दलको पछि लागिएन वा सङ्गठनको पछि लागिएन भने सुरक्षा पनि पाउँदैनौँ, पदोन्नतिको पनि सम्भावना कम हुन्छ, हामीले अरू सुविधाहरू पाउन सक्ने सम्भावना पनि कम हुन्छ भन्ने उनलाई थाहा छ।
उहाँहरूलाई चाहिँ एकअर्काका हामी परिपूरक हौँ भन्ने जस्तो भान हुन्छ।
बडो ठिक भन्नुभयो, हो नै त्यही गराएकै त्यही हो, त्यही भएरै बिग्रिया हो।
अब उहाँहरूले 20 गतेसम्मको समय दिनुभएको छ सरकारलाई। 20 गतेसम्म सरकारले शिक्षकहरूले जुन माग उठाउनु भएको छ त्यो माग पुरा गरिदिएला?
अब दुई तिनवटा अब शिक्षकहरूको माग त अर्थ धेरै छैन। निजी विद्यालयलाई के गर्ने भन्ने बारेमा त राजनीतिक नेताहरूको माग हो। त्यो चाहिँ के भने नेताहरूको जुन साखुल्लेपना भन्छन् नि, यहाँ एउटा कुरा भन्ने बाहिर अर्कोतिर गएर चाहिँ अर्को कुरा भन्ने, त्यो फट्याइ राजनीतिक दलहरूले गरे हुन्। फट्याइ मैले किन भने एकातिर निजी विद्यालयहरू खोल्न पनि नछोड्ने, अर्कोतिर चाहिँ निजी विद्यालयले बेमेल उत्पादन गर्यो, त्यो के अरे विभेदीकरण ल्यायो भन्ने किसिमको भाषा पनि बोल्न नछोड्ने, उहाँहरूले त्यो अपराध गरिरहनु भएको छ। त्यसमा सल्टाउनलाई चाहिँ अब क्रमशः भनेर भन्ने शब्द राखेर सल्टाए। अब शिक्षकहरूको सुविधाको निम्ति अर्थ कुराहरू धेरै कुराहरू सल्टिसकेका छन्। अब खालि त्यो 75-25मा गएर अड्किया छ, 75% आन्तरिक, 25% खुल्ला। अब यसैलाई चाहिँ विद्यार्थीहरूले मुद्दा बनाएका छन्, अनि त्यसपछि गएर चाहिँ शिक्षकहरूले 75-25, सरकारले पहिले सम्झौता गरेको 60-40, 60% आन्तरिक, 40% खुल्ला। अनि अब विद्यार्थीहरूले भन्छन् 100% खुल्ला। अब मेरो राज्य चल्ने भए मैले भन्ने सिधा छ, किनभने त्यो खुल्ला र प्रतिबद्धता यो भन्ने भाषा बोल्नु नै पर्दैन। त्यो भनेको के हो भने जोसुकै सक्छौ आऊ जाँच देऊ, बरु पहिले क्वालिफाइङ टेस्ट हुन्छ नि, आफूले आफूलाई इलिजिबिलिटी टेस्ट भन्छन्, त्यो इलिजिबिलिटी टेस्ट भनेर भन्ने चाहिँ आफूले आफूलाई टेस्ट गर्ने सामग्री बनाइदिउँ, त्यो टेस्ट गर्छ, जाँच दिन्छ, जसले ल्याउँछ 50 नम्बर, 60 नम्बर, 70 नम्बर, कति नम्बर कति ल्याउँछ, त्यो ल्याएको मान्छे चाहिँ नि ठिक मान्छे भयो। अब त्यसलाई चाहिँ नि यति वर्ष काम गर्यो, यति नम्बर जोड्ने भनिदिएदेखि त
सक्षमलाई मात्रै अगाडि बढाउनुपर्छ भन्ने कुरा भयो।
असक्षम भयो भनेदेखि शिक्षकहरूले के गर्छ भनेदेखि सुविधा दिने, घर पठाउने, उहाँलाई भन्ने यहाँहरूको योगदान असल साह्रै राम्रो भयो, हिजो राम्रो गर्नुभएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद, तर आज सक्नु भएन। किन सक्नु भएन भने विद्यार्थी अगाडि गयो, हजुर पछाडि पर्नुभयो, पछाडि परेको मान्छेले अगाडि जानु केटाकेटीलाई चलाउनलाई जान्नु भएन, त्यसैले यहाँहरू घरै बस्नु होला भन्न त सकिन्थ्यो नि त।
अब 20 गतेसम्म उहाँहरूका माग सम्बोधन भएन र ऐन बनेर अगाडि बढेन भने चाहिँ उहाँहरूले फेरि आन्दोलन गर्ने भनेर चेतावनी दिनुभएको छ सरकारलाई। यो उहाँहरूले यसरी आन्दोलन बारम्बार गर्नु कतिको उचित ठान्नुहुन्छ यहाँले?
मैले त कसरी देख्छु भन्दाखेरि अब पहिलोपटकको नतिजा हामीले के भोगिसक्यौँ भने पोहोर साल हामी 28% निजी विद्यालयमा जान्छन् भन्थ्यौँ, अहिले 34% भन्न थाल्यौँ। पोहोर र अहिलेमा फरक मैले देखाएँ, 6% विद्यार्थीहरू निजीमा गइसक्यो। 6% भने ख्यालठट्टा होइन। त्यत्रो मान्छे निजीमा जानु भन्ने बित्तिकै बाबाआमाले सकेर होइन, बाध्य भएर तिर्या हो।
बाध्यताले।
त्यो स्थिति सिर्जना भइसक्यो भनेर भनेपछि त एउटा विचारणीय पक्ष भइसक्यो। दोस्रो के हुन्छ, अब शिक्षकले यसै गर्ने हो भने स्कुल धराशायी हुन्छन्। अब कि त अभिभावकलाई पढाउन थाल्नु पऱ्यो, बुढाबुढीलाई पढाउन थाल्नु पऱ्यो, कि चाहिँ युवालाई पढाउन थाल्नु पऱ्यो, कि कसैलाई पढाउन थाल्नु पऱ्यो, कि चाहिँ शिक्षकले अब त्यो ल घरै बसेर चाहिँ तलब दिने भनेर भन्न थाल्नु पऱ्यो। नत्र विद्यार्थी एआईमा जोडिसक्यो, शिक्षक किताबमा बसिरहेछ। अब त्यस्तो बेलामा यो आन्दोलन गरिराख्ने जुन सबै मान्छेहरू आएर जिन्दाबाद मुर्दाबाद, त्यसमा पनि फेरि शिक्षकले चेतावनी पाइसके। काङ्ग्रेस र एमाले दुइटै गतिला पार्टी त्यो के भन्छ सरकारमा भएको बेलामा पानीको फोहोरा त शिक्षकले खाए, डन्डा त खाए। दुइटैले के बुझिसक्यो भने शिक्षक सङ्घ महासङ्घमा एकचोटि हेर्नुभयो भने सबभन्दा ठुलो दल भनेको यही दुईटा दल हो। उनको सङ्ख्याको हिसाबले हेर्नुभयो भने 80,000 काङ्ग्रेसका, 70,000 एमालेका, 40,000 माओवादीका, उनीहरूकै भाषा भन्ने हो भने यसरी भन्नुभयो भनेदेखि त्यो त के भयो, माओवादीको फेरि नौटङ्की देखियो। नौटङ्की किन देखियो भने काङ्ग्रेस एमाले मिलेर चाहिँ शिक्षकलाई गोदे होइन त, शिक्षकको आन्दोलनलाई तुहाउनलाई बल गरे। माओवादीले के गरिदियो भने एकातिर आफूले सम्झौता गरे, किनभने माओवादी माओवादी थिए नि त सम्झौता गर्ने बेलामा त गिरिराजमणि पोखरेल, देवेन्द्र पौडेल त माओवादी नै हुन् नि होइन र, माओवादसँगै नजिक नजिक भएको अशोक राई जस्ता किसिमको मान्छेहरू पनि त हुनुहुन्थ्यो।
मिलेर सहमति गरेका थिए।
सहमति गर्ने त तिनै तिनवटा हुन्। ती तिनवटाले चाहिँ के गर्यो भन्दा नि सहमति आफै गर्ने, माग पुरा आफै नगर्ने, अनि आफ्नै नेतालाई लिएर गएर ल त हामी तपाईँहरूसँग ऐक्यबद्धता गर्छौँ भनेर नौटङ्की गर्ने उहाँहरूले नै गरिदिनु भयो। भनेपछि त अब शिक्षक त चेत्नुपर्ने अवस्था भयो।
त्यो शिक्षकहरूलाई चाहिँ सहानुभूति देखाए जस्तो भयो।
सहानुभूति होइन, अब शिक्षकहरू यदि प्राज्ञिक आफूलाई बुद्धिजीवी भन्नुभएको छ उहाँहरूले, यदि बुद्धिजीवी हो, बुद्धुजीवी होइन भने उहाँहरूले त स्पष्ट भाषामा के बुझ्नुपर्ने भने अब यिनका भर गरेर हाम्रो हुँदो रहेछ, पेसाकर्मी अब हामी बन्नुपर्ने रहेछ, दलकर्मी बनेर हामीले लात खाइसक्यौँ, अब हिजो स्याबास पाथ्यौँ, आज लात खान थालिसक्यौँ। अब यो लात खाने पक्षमा हामी छैनौँ, त्यसैले अब आन्दोलन गर्दैनौँ, बरु आन्दोलनको स्वरूप चाहिँ बदल्छौँ भन्नुपर्ने अवस्था आयो। मैले त त्यसरी देख्छु।
यो अब यो जुन प्रकृतिको उहाँहरूले आन्दोलन गर्दै हुनुहुन्छ यसको औचित्य चाहिँ रहँदैन।
ठिक भन्नुभयो, किनभने जापानिजहरूले आन्दोलन गर्ने जस्तो भन्नुहोस् न, जापानिजहरूले आन्दोलन गर्यो भनेदेखि कसरी गर्ने रहेछ भने जुत्ता पसलले के अरे जुत्ता कम्पनीले आन्दोलन गर्यो भने एउटा मात्रै जुत्ता बनाइदिने नि क्या, एक जोर जुत्ता बनाउनु पर्ने, एउटा मात्रै जुत्ता ए थाक बनाएर राखिदिएछ, लगेर राख्ने कहाँ हो थाहा छैन। जतिखेर सम्झौता हुन्छ, सम्झौता भएपछि अर्को जुत्ता बनाएपछि जोडी मिलेको काम भइगयो। भनेपछि रोकिएन नि त प्रणाली। त्यो प्रणाली पनि नरोक्ने, काम पनि भइराख्ने, दबाब पनि भइराख्ने किसिमको तरिका चाहिँ शिक्षकहरूले गरे भने त्यो बेस हुन्छ। पहिले जस्तै गरिरह्यो भनेदेखि नेतृत्वलाई पनि घाटा हुन्छ, भोलि चाहिँ नि शिक्षकको साख पनि घट्छ, निजी विद्यालयमा विद्यार्थी बढ्छन्, सरकारी विद्यालयमा विद्यार्थी घट्छन्। त्यो स्थिति भयो भने शिक्षक चाहिँ नि त्यो न्यायिक बाटोमा जान्छन् भन्ने मलाई लाग्दैन।
यस्ता खालका आन्दोलनले चाहिँ शिक्षकको भ्यालुलाई पनि घटाउँछ।
घटाइसक्यो, अहिले नै के घटाइसक्यो भन्दै यी त आन्दोलन मात्रै गर्ने हुन्, आन्दोलनकारी हुन् भनेर भन्ने दृष्टिकोण त बन्यो। त्यो बनाउनु भनेको ठुलो घात हो नि त।
विद्यार्थीहरूको मनोभाव पनि त्यस्तै खालको बन्न सक्छ।
ठिक भन्नुभयो, किन भनेदेखि नि शिक्षकले गरेपछि विद्यार्थी पनि त त्यही गर्छ नि, होइन र? म उदाहरण भन्छु, म त यस्तोमा त सिपालु भइसकेको छु। हुम्लाको एकजना विद्यार्थीले चाहिँ के गर्यो भनेदेखि विद्यार्थी चोरिरहेको रहेछ, म जाँचमा हेरिरहेको थिएँ। किन चोर्यो, रोक्नु परेन? हेड सरलाई भने, हेड सरले के भन्नुभयो भनेदेखि, सर एउटा कुरा भनौँ न, भन्नु न, तपाईँ तनहुँबाट आउनुभएछ, तपाईँ पनि त्यहाँ चोरेर पास गर्नुभयो होला, तपाईँ चोरेर पास नगरे हुम्ला जागिर खानै आउनुहुन्न थियो, तपाईँ चाहिँ चोरेर पास गर्नु नि हामीलाई चोर्न नदिने। विद्यार्थीको जवाफ यो हो। शिक्षकको ढङ्गलाई हेर्नुभयो भने शिक्षक नै जाँचमा चोर आउन गयो। राम्रै उदाहरणहरू छन्, पहाडमा पनि छ, हिमालमा पनि छ, मधेसमा पनि छ। पर नजानुहोस्, उत्तर खोज्नु पर्यो भने सुर्खेत हेरे पुग्छ। सुर्खेतको नतिजा कमजोर छ, त्यो माथि हिमाली भेग हुम्ला मुगु आदि इत्यादि कालीकोटतिरको उदाहरण के अरे राम्रो छ।
यहाँ काठमाडौँकै हामीले उदाहरण दिँदा विभिन्न कलेजहरूले स्कुलहरूले चाहिँ सेन्टरै किनेको भन्ने समाचारहरू पनि बाहिरिएका छन्।
किनभने त्यसबाट त स्पष्ट भाषा के हो भनेदेखि शिक्षकको यो अब फेरि परीक्षा बोर्ड फेरि अर्को अचम्मको रहेछ। फेरि परीक्षा बोर्ड कस्तो अचम्मको रहेछ भने विद्यार्थी पनि चोर्छन्, मजा मान्छन्, शिक्षक पनि चोराउँछन् भन्ने जानेपछि त चोर्न मिल्ने प्रश्न बनाउनु पनि त मिल्छ नि त। त्यो ओपन टेक्स्ट एक्जाम भनौँ न, ठुला भाषामा मिठो भाषामा भन्ने हो भने त्यो खुला परीक्षाको तरिकाहरू चाहिँ अप्नाइदिएदेखि त हुँदो, त्यो बुद्धि पनि हुँदो रहेछ फेरि। किनभने त्यो परीक्षाको तरिका पनि एउटै कहिलेदेखिको परीक्षाको तरिका त्यो ढङ्गले चाहिँ गर्दाखेरि गाह्रो भयो हो।
वर्षौँदेखि एउटै तरिकामा आउँछ।
त्यसले मलाई लाग्छ यो स्थिति नचिरेसम्म हामी बन्दैनौँ है। उसको नतिजालाई हेर्नुहोस् न, मधेसको नतिजालाई। अब शिक्षकले त त्यो मधेसको शिक्षकले पहाडलाई र हिमाललाई जान्ने सुन्ने बनायो, मधेसकै शिक्षा बिग्रिँदाखेरि पुरपुरा हात लाएर रुनुपर्ने दिन आएन भने यति जात्रा भइसक्यो, अब के भन्ने होला? अब त्यो स्थिति त गराएको त कसले हो? शिक्षकले त होला। संरक्षण कसले गरिदियो? राजनीतिक दलले होला। उनले दलले संरक्षण नगरे भए त शिक्षक एक्लै त्यसरी उभिन सक्दैन।
राजनीतिक दल र शिक्षक नसुध्रिँदासम्म यो शिक्षा क्षेत्र चाहिँ यस्तै नै रहन्छ।
ठिक भन्नुभयो कि अभिभावक जागरुक हुनु पर्यो। अभिभावकले के भन्नु, खबरदार तपाईँलाई हामीले त पैसा तिरे हो यसरी चाहिँ भनेर भनेर भन्ने किसिमको हिसाबले अभिभावक आउनु पर्यो। कि चाहिँ नि पालिका आउनु पर्यो। पालिका आयो भने फेरि दलसँग टाँसिँदो रहेछ, फेरि पालिकाको अर्को पीडा रहेछ। त्यो पालिकाको नेतृत्व चाहिँ नि कुन दलको छ, शिक्षक कुन दलको छ, त्योसँग चाहिँ ऊ हुँदो रहेछ।
कुन दलकोले गरिराखेको छ भन्ने।
त्यो दलको कुरो नमिलाउँदाखेरि चाहिँ पालिकाले पनि नसक्ने भयो। अभिभावक तात्तो रहेछ, किनभने अभिभावकले विकल्प पाउँदो रहेछ। ठिकै छ, यीसँग हल्ला के गर्ने, त्यो काकाको छोरो हो, काकाकी छोरी हो, अब त्यो छोराछोरी तिनीहरू हाम्रै आफ्नै मान्छेहरू हुन् शिक्षक भएका, अब कसलाई भन्न जाने भनेर भने उनले पनि के गर्यो भने मुलाइजाको कुरो सोचे, बरु योभन्दा बच्चै लिएर हिँड्थ्यौँ, बसाइँ सर्दियौँ, टन्टै साफ। अब त्यो किसिमको हिसाबमा अभिभावक पुग्यो। परिणाम घातक ढङ्गबाट अगाडि बढिरहेछौँ हामी।
हजुर, यो कुराकानी गर्दा गर्दै आजको कार्यक्रमको समय सकिसकेको छ। यहाँले महत्त्वपूर्ण समय र कुराकानी हाम्रो कार्यक्रमको लागि गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि अवसर दिनुभयो, यसको निम्ति आभार व्यक्त गर्छु। नमस्कार।
दर्शकवृन्द, आजको प्राइम एजुकेसनमा हामीले समग्र नेपालको शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर शिक्षाविद बिद्यानाथ कोइरालासँग कुराकानी गर्यौं। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।